हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्ने हो। सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन। आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले अत्यन्त गम्भीर विषय के भएको छ भने क्रिमिनलाइजेसन इन पोलिटिक्स अत्यन्त गम्भीर भएर गइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ, सहकारी मात्रै होइन, अन्य धेरै ठाउँहरूमा तपाईँको अनावश्यक हिसाबले अख्तियारले, अनावश्यक हिसाबले तपाईँको निर्वाचन आयोगले, अनावश्यक हिसाबले सीआईबीले दुःख दिइरहेको तपाईँहरूले देखिरहनु भएको छ। मैले भन्नुपर्ने आवश्यकता छैन तपाईँहरूलाई। यो दुर्भाग्य हो, किन भइरहेको छ यो कुरा राजनीतिक दलहरूको बीचमा छलफल हुन अत्यन्त जरुरी छ। के को लागि गरिरहेका छौँ? दल फुटाउने, दललाई दुःख दिने, व्यक्ति व्यक्तिलाई दुःख दिने काम गरेर अगाडि जान सक्दैन भन्ने मलाई लाग्छ। अहिले मैले जुन पोलिटिकल क्रिमिनलाइजेसनको कुरा गरेँ, पोलिटिसियन्स, ब्युरोक्रेट्स र व्यापारीहरू, व्यवसायीहरू एक ठाउँमा उभिसकेपछि त्यो अत्यन्तै गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभएको छ।